विद्यालय शिक्षा ऐन बनेन भने त्योभन्दा ठुलो आन्दोलन हुनेछ। त्यसको लागि हिजो मात्रै पनि धेरै विद्यार्थी सङ्गठनले आएर आफ्नो प्रतिबद्धता जाहेर गरेको छ। शिक्षा मन्त्रीसँग बसेर यसको हल हुने अवस्थै छैन। त्यसकारण चाहिँ हामीले वार्ता गरेर सम्झौता गर्न फेरि खोजेका होइनौँ। हामीले चाहिँ विद्यालय शिक्षा ऐन खोजेका हौँ। त्यो विद्यालय शिक्षा ऐन पाएपछि वार्तै गर्नु पर्दैन, हामी त्यसै घर फर्किन्छौँ।
त्यो
अहिले 15वटै आबद्ध संस्थाका अध्यक्षहरू यो आन्दोलनमा लामबद्ध छ, पङ्क्तिमा छ। यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि प्रतिबद्ध छ। दुई मत छैन, एक मतले अगाडि बढिरहेको
तपाईँ अर्को नयाँ ऐन आउने बित्तिकै उथलपुथल हुन्छ शिक्षामा।
हो। 2028 सालको शिक्षा ऐन कोरा छ, त्यसले कोरा व्यक्ति उत्पादन गर्छ। त्यो श्रम ऐन अनुसार कुनै पनि श्रमिकलाई चाहिँ 27,350 भन्दा कम दिन पाइने अवस्था छैन। तर पनि नेपाल सरकारले आफैले गरेको हस्ताक्षरलाई व्यवस्था गर्दै विद्यालय कर्मचारी र बाल शिक्षिकालाई 15,000मा चाहिँ लाद्ने काम भएको छ। त्यो एकदमै घोर आपत्तिजनक छ। एउटा माध्यमिक शिक्षक उसले खरदारमा नाम निकाल्यो भने त्यो माध्यमिक शिक्षक स्थायी भएर बस्न चाहँदैन, खरदारको रूपमा चाहिँ जान चाहन्छ। यो भनेको शिक्षकमा कसैले पनि भविष्य देखेका छैन।
ल दर्शकवृन्दहरू, तपाईँहरू यथार्थ न्युज हेर्दै हुनुहुन्छ। आज हामीसँग शिक्षक नेतृत्व हुनुहुन्छ। शिक्षक महासङ्घको नेतृत्वमा चाहिँ काठमाडौँ केन्द्रित आन्दोलन सुरु भइरहेको छ। तसर्थ हामीले आज हामीसँग शिक्षकका नेता अथवा शिक्षक नेतृत्वलाई हामीले निम्त्याएका छौँ। विगत लामो समयदेखि अझै भन्ने हो भने 75, 78 र 80को जुन शिक्षक महासङ्घको नेतृत्वमा आन्दोलन भयो, त्यो आन्दोलनबाट सरकारसँग जुन खालको चाहिँ एक किसिमको वार्ता भयो र त्यो वार्ताबाट सहमति पनि भयो र ती सहमतिका बुँदाहरू सरकारले कार्यान्वयन नगरिसकेपछि फेरि शिक्षक महासङ्घको नेतृत्वमा विभिन्न शिक्षक सङ्घ सङ्गठनहरूले काठमाडौँ जाउँ अभियान चालेर चाहिँ फेरि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। आज हामीसँग शिक्षक महासङ्घका राष्ट्रिय समिति सचिव हुनुहुन्छ अर्जुन नगरकोटी सर। सर, स्वागत छ तपाईँलाई।
नमस्ते,
सर, आरामै हुनुहुन्छ?
आराम छु
तपाईँहरूको शिक्षक महासङ्घको नेतृत्वमा भएको आन्दोलन पटक पटक तपाईँहरूले आन्दोलन गर्नुभयो र पटक पटक तपाईँहरूले धोका पाउनुभयो।
हजुर।
75मा, 78मा र 80मा जो असोजमा भयो तपाईँहरूको सहमति सरकारसँग एउटा बुँदा पनि कार्यान्वयनमा आएन।
आएन।
फेरि तपाईँले 81को चाहिँ चैतको 20 गतेबाट आन्दोलन सुरु गर्नुभएको छ। कसरी बढिरहेको छ आन्दोलन तपाईँहरूको अगाडि?
हामीले यो 2075मा एउटा सम्झौता गऱ्यौँ, 2078मा आन्दोलन गऱ्यौँ, अर्को सम्झौता गऱ्यौँ र 2080मा हामीले पुनः फेरि आन्दोलन गऱ्यौँ र अर्को सम्झौता गऱ्यौँ। त्यो सम्झौता गरेको लगभग 18 महिना भइसक्दाखेरि पनि हाम्रो माग पुरा गराउनतिर सरकार लागेन। हामीले नेपाल सरकारसँग पटक पटक वार्ता पनि गऱ्यौँ, सहमतिको प्रयास खोज्नको लागि पहल पनि गऱ्यौँ। त्यसपछि उहाँहरूले नटेरिसकेपछि हामीले विद्यालयको पठन पाठनलाई बन्द नगर्ने गरी अथवा पठन पाठनमा समस्या नहुने गरी स्थानीय तहमा ज्ञापन पत्र दिने काम गऱ्यौँ। त्यस्तै जिल्लामा पनि ज्ञापन पत्र दिने काम गऱ्यौँ, प्रदेशमा पनि ज्ञापन पत्र दिने काम गऱ्यौँ। त्यसले पनि सरकारले नसुनिसकेपछि हामी सबै राजनीतिक पार्टीको कार्यालयमा पार्टीको ध्यान केन्द्रित गर्नको लागि, सरकारलाई घचघच्याउनको लागि सबै राजनीतिक पार्टीको कार्यालयमा पनि धरना बस्ने काम गऱ्यौँ। त्यसपछि हामी रिले अनसन मानव स्रोत विकास केन्द्रमा रिले अनसन बस्यौँ। अब त्यसले नभइसकेपछि हामी पुनः 20 गते सबै शिक्षकहरू काठमाडौँ जाउँ अभियान कार्यक्रम सञ्चालन गऱ्यौँ र 20 गतेदेखि हिजो 24 गतेसम्म पाँचौँ दिनसम्म आन्दोलन गर्दाखेरि पनि सरकारले सुनवाई नगरेपछि आजबाट हामी चाहिँ आम शैक्षिक हडताल घोषणा गरेर हामी आन्दोलनमा अगाडि बढिराखेका छौँ।
जस्तो तपाईँहरूका मागहरू छन् नि, ती पुरा गर्नै नसकिने मागहरू भएर हो अथवा तपाईँको सरकारले चाहिँ व्यवस्था गरेर हो, के कारणले हो? तपाईँहरूको आन्दोलनका मागहरू पनि थोरै बताइदिनुहोस् न।
अब हाम्रो सबैभन्दा पीडाको विषयवस्तु भनेको बाल शिक्षक र बाल शिक्षिका र कर्मचारी, विद्यालय कर्मचारीको विषय। अहिले बाल शिक्षिका र विद्यालय कर्मचारीलाई जम्मा मासिक 15,000 दिने गरेका छ नेपाल सरकारले। तर नेपाल सरकारले अन्तर्राष्ट्रिय श्रम ऐन अनुसार त्यसमा आफू पनि हस्ताक्षरकर्ता हो, नेपाल सरकार आफू पनि हस्ताक्षरकर्ता हो। त्यो श्रम ऐन अनुसार कुनै पनि श्रमिकलाई चाहिँ 27,350 भन्दा कम दिन पाइने अवस्था छैन। तर पनि नेपाल सरकारले आफैले गरेको हस्ताक्षरलाई व्यवस्था गर्दै विद्यालय कर्मचारी र बाल शिक्षिकालाई 15,000मा चाहिँ लाद्ने काम भएको छ। त्यो एकदमै घोर आपत्तिजनक छ। अर्को राहत शिक्षक, उच्च माध्यमिक शिक्षक लगायत उच्च मावि के अरे प्राविधिक शिक्षक लगायतका अस्थायी प्रकृतिका शिक्षकहरू लामो समयसम्म पीडित छ। कतिपय शिक्षकहरू अस्थायी अवधिमै अवकाश पाउन बाध्य अवस्थामा पुगेको छ र रित्तो हात घर फर्कन पर्ने अवस्था सिर्जना भएको छ। अब यो हल गर्नको लागि सरकार अहिले पचासौँ अरब रुपियाँ लाग्छ, त्यसकारण यो चाहिँ हल गर्नको लागि धेरै कठिन छ भनेर पन्छिन खोजेको छ। अब त्यसको लागि राहत शिक्षक अथवा अस्थायी प्रकृतिका शिक्षकहरू उहाँहरूलाई चाहिँ एउटा सम्झौता अनुसारको त्यही दरबन्दीमा स्थायीको प्रक्रियामा जाने हो। त्यो स्थायीको प्रक्रिया अनुसार उहाँहरू पास भयो भने त्यही विद्यालयमा पढ्नुहुन्छ, पढाउनुहुन्छ। त्योबाट असफल भयो भने उहाँहरू घर फर्किनुहुन्छ। सम्झौता त त्यही नै हो, त्यो गर्दाखेरि त्यही तलब हो, त्योभन्दा बढी त हुँदैन। तर अर्को बाल शिक्षिका र कर्मचारीको हकमा 1, 2, 4 जना यो देशका एजेन्टहरू, दलालहरू जसलाई सरकारले 24-25 लाख अरब रुपियाँ एक रातमै चाहिँ के अरे उनीहरूलाई छुट दिनको लागि घोषणा गर्न सक्छ। तर बाल शिक्षिका र कर्मचारीको हल हुनको लागि त्यो जुन सम्झौता अनुसारको उहाँहरूको समस्या हल गर्नको लागि त त्यति रकम लाग्दैन। त्यसैले यो सरकारको ले गर्न नसक्ने भन्दा पनि सरकारले शिक्षा क्षेत्रप्रति इच्छा जाहेर नगरेको अथवा शिक्षा क्षेत्रलाई चाहिँ अलि इज्जतदार साथ अगाडि बढाउन नचाहेको नै प्रश्न देखिन्छ। अब अन्य चाहिँ स्थायी शिक्षकहरूको हकमा पनि यो जुन कर्मचारी सरहको सेवा सुविधा नदिँदा तपाईँ हामी सबैले देखेका छौँ, एउटा माध्यमिक शिक्षक उसले खरदारमा नाम निकाल्यो भने त्यो माध्यमिक शिक्षक स्थायी भएर बस्न चाहँदैन, खरदारको रूपमा चाहिँ जान चाहन्छ। यो भनेको शिक्षकमा कसैले पनि भविष्य देखेका छैन। हामी त्यो भविष्यको खोजीको लागि अनि शैक्षिक गुणस्तर सुधार गर्नको लागि तपाईँहरूले देख्नु भएको छ, शिक्षा ऐन 2028 सालमा बनेको छ। त्यो 28मा बनेको शिक्षा ऐन अनुसार त्यसले निर्दिष्ट गरेको शिक्षाको उद्देश्य लक्ष्य हासिल गर्नको लागि त्यही अनुसारको पाठ्यक्रम छ, त्यही अनुसारको पाठ्यपुस्तक निर्माण भएको छ। अहिले 2081 साल आइसकेको छ। युग अनुसार शिक्षा परिवर्तन हुनुपर्ने हो, तर परिवर्तन नभइकन हामी अहिले 2028 सालमा बनेको शिक्षा ऐनलाई नै त्यसैले निर्दिष्ट गरेको उद्देश्यलाई नै पछ्याएर अगाडि बढ्दाखेरि देशमा शैक्षिक बेरोजगार बढेको छ अनि शैक्षिक बेरोजगारलाई टिकाउने र बिकाउने कुरोमा धेरै समस्या भएको छ। त्यसकारण त्यो टिकाउने र बिकाउने कुरोमा चाहिँ टिकाउने र बिकाउने कुरोलाई लक्षित गरेर शिक्षा ऐन बन्नुपर्छ अनि शिक्षा क्षेत्रमा चाहिँ भविष्य शिक्षा क्षेत्रमा हुने गरी शिक्षकको मान मर्यादा लगायतका शैक्षिक गुणस्तर वृद्धि हुने गरी शिक्षा ऐन आउनुपर्छ भनेर हामीले जुन जुन कुरामा सम्झौता गरेका छौँ त्यो सम्झौताभन्दा बाहेक नयाँ माग मुद्दा लिएर आएका छैनौँ। त्यो सम्झौता अनुसार नै शिक्षा ऐन बन्ने हो भने शैक्षिक क्षेत्र धेरै माथि अगाडि बढ्नेछ। यही भएको कारणले गर्दाखेरि यो शिक्षा ऐन आउनुपर्छ। हामी त्यसैमा लक्षित गरेर आन्दोलन केन्द्रित गरिराखेका छौँ।
जस्तो तपाईँले 2028 को शिक्षा ऐनको कुरा गर्नुभयो, अहिले बाधा समस्या नेपालको शिक्षा ऐनलाई चाहिँ सुधार गर्नको लागि चाहिँ बाधा बनेको हो त्यो 2028 सालको शिक्षा ऐन भन्न खोजेको हो कि के हो खासमा? त्यो ऐन अर्को नयाँ ऐन आउने बित्तिकै उथलपुथल हुन्छ शिक्षामा?
हो, 2028 सालको शिक्षा ऐन कोरा छ, त्यसले कोरा व्यक्ति उत्पादन गर्छ। यो अहिले हामीले खोजेको शिक्षा ऐन यो प्राविधिक व्यवहारिक हुन आवश्यक छ। नेपाल लगायत अन्तर्राष्ट्रिय बजारले खोजेको र उत्पादनमा जोड दिने खालको शिक्षा ऐन त्यसले त्यही अनुसारको लक्षित गरेको उद्देश्य निर्माण गरेर पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण गर्नुपर्छ। त्यसले मात्रै शिक्षामा आमूल परिवर्तन ल्याउन सक्छ अनि त्यसले मात्रै युवा शक्ति टिक्छ, बिक्छ। यही कुरामा हामी
अनि सरकार चाहिँ किन सर, यो तपाईँको सरकार किन चाहिँ म तपाईँको चाहिँ यसमा चाहिँ सक्रियता अथवा यसमा चाहिँ राम्रोसँग नलागेको? जस्तो तपाईँहरूको संयन्त्र पनि बनेको थियो सायद वार्ता भइसकेपछि शिक्षा ऐन, विद्यालय शिक्षा ऐन त्यो ऐन चाहिँ संशोधन गर्ने, विद्यालय शिक्षा विधेयक संशोधन गर्ने होइन, र थुप्रै खालका व्यवस्थापनका कुरो जस्तो तपाईँले विभिन्न खालका शिक्षकहरू हुनु तिनीहरूलाई व्यवस्थापन गर्ने भन्ने तपाईँको आन्दोलन भएर त्यो वार्ता बनेर संयन्त्र पनि बनेको थियो। खासमा यो तपाईँहरूलाई यो सफल हुन दिन, यो शिक्षकहरूका यावत समस्याहरू समाधान गर्न, व्यवस्थापन गर्नको लागि रोक्ने पाटो चाहिँ को हुनसक्छ जस्तो लाग्छ तपाईँलाई, सरकार या तपाईँको महासङ्घ?
रोक्ने पाटो मलाई जहाँसम्म लाग्छ सरकारलाई पनि कतै एजेन्टहरू जो सार्वजनिक विद्यालयहरूलाई अगाडि बढ्नै नदिकन सार्वजनिक विद्यालय अगाडि बढ्दै जाँदाखेरि जो जसलाई घाटा पर्छ त्यही त्यही व्यक्तिहरूबाट चाहिँ यो शिक्षा क्षेत्र अगाडि बढ्न नदिन खोजे हो जस्तो लाग्छ।
त्यस्तो जस्तो अहिले पछिल्लो समय चाहिँ के पनि भन्ने आरोप लगाउँछन् भन्दाखेरि थुप्रै मान्छेले के भन्छन्, नेताहरूका थुप्रै निजी विद्यालयहरू छन् होइन, ती निजी विद्यालय उनीहरूकै भएको कारणले गर्दाखेरि नेपालको सार्वजनिक विद्यालयहरू, नेपालको चाहिँ सामुदायिक विद्यालयहरू, जनताका छोराछोरी पढ्ने विद्यालयहरू उहाँहरूले सुधार गर्न चाहँदैनन् भन्ने आरोप पनि नेताहरूमाथि लाग्छ कि त्यो फ्याक्टले कतिको काम गरिरहेछ?
हो, नेताहरूलाई लक्षित गरेर त म बोल्दिनँ, तर देशमा सार्वजनिक शिक्षा अगाडि बढाउनको लागि नचाहने केही तत्त्वहरू छन्। त्यो तत्त्वहरूको आडमा बसेर सरकारले शिक्षा क्षेत्र सुधार गर्न सकेका छैन भन्ने कुरो चाहिँ प्रष्ट छ।
होइन, विवादै आउनुभयो नि यहाँभन्दा अघिल्ला शिक्षा मन्त्री अशोक राई, उहाँ त तपाईँको एउटा विद्यालयको चाहिँ फाउन्डरै नै हुनु भन्ने थियो
होला, त्यो उहाँहरूलाई लक्षित गरेर, व्यक्तिगत लक्षित गरेर चाहिँ म केही पनि भन्न चाहन्न। जे होस् एजेन्ट छन्, सार्वजनिक विद्यालय सुधार गर्न नचाहने एजेन्टहरू छन्,
छन्, त्यो एजेन्टले गर्दाखेरि तपाईँहरूका मागहरू पुरा हुन नपाएको।
पुरा हुन नदिने। हजुर,
अनि यो निजी विद्यालयहरूको थोरै म यहाँ प्रसङ्ग यहीसँगै जोडिया भएको कारणले गर्दा तपाईँहरूका माग यता कतै न कतै तपाईँको निजी विद्यालयसँग पनि जोडिन्छन्। यो कारणले कि तपाईँको निजी विद्यालयहरूले सरकारी विद्यालयका सबै मागहरू सम्बोधन गर्यो सरकारले भने निजी विद्यालय सुक्नेवाला छ। निजी विद्यालयहरू जो बर्मलुट मचाएका छन्, जो शिक्षा ऐनमै दर्ता हुँदैनन्, उनीहरू कम्पनी ऐनमा दर्ता हुन्छन्, उनीहरू त व्यवसाय हुन्, बिजनेस हो उनीहरूको। उनीहरूको धेरै कुराहरू सुक्नेवाला, व्यापार सुक्नेवाला भएको कारणले गर्दाखेरि पनि त्यहाँ त्यो फ्याक्टले कति काम गरे तपाईँहरूको मागहरू रोक्न?
अब हामी निजी विद्यालयलाई पनि अहिले विरोध गर्दैनौँ। हामी कहाँ मात्रै जान्छौँ भने हामी सरकारी विद्यालयलाई सुधार गर्नको लागि जहाँ जहाँबाट चाहिँ सरकारी विद्यालयलाई बिगार्नको लागि जुन जुन फ्याक्टरले काम गरिराखेका छ त्यो त्यो फ्याक्टरलाई सुधार्नको लागि हामी अहिले शिक्षा ऐनमा त्यही कुरो राखेर हामी एक खालको सरकारसँग सौदाबाजी अथवा हामी अल्टिमेटम पनि दिँदैछौँ। अब यो जुन माग मुद्दा छ, यो माग मुद्दा जुन सहमति अनुसारको माग मुद्दा अगाडि बढ्ने साथै अब यो सबै कायापलट हुन्छ। सार्वजनिक विद्यालय सुधार्नको लागि मात्रै कोसिस गरेका छौँ, हामी अरूसँग चाहिँ टसल गरेर जाने अवस्था छैनौँ अहिले।
तपाईँ जस्तो यो तपाईँहरू शिक्षक नेता पनि भएको कारणले गर्दाखेरि नेपालको शिक्षा क्षेत्र सुधार्ने, समग्र शिक्षा क्षेत्र सुधार्ने गरिकन तपाईँहरूले लाग्नुपर्छ जस्तो हामीलाई लाग्छ। जस्तो शिक्षक नेताहरू पछिल्लो समय चाहिँ तपाईँहरूमाथि आरोप पनि लाग्ने गरेको छ क्या, तपाईँ व्यक्तिगत सेवा सुविधाका कुराहरू मात्र उठाइराख्नु भएको छ, निजी विद्यालयभन्दा सरकारी विद्यालयको शिक्षा गुणस्तर घट्दै गएको छ भन्ने आरोप तपाईँहरूमा माथि लाग्छ क्या। तपाईँहरू त्यही भएर चाहिँ तपाईँहरू जस्ता नेताहरूले, शिक्षक नेताहरूले चाहिँ सरकारी विद्यालयलाई सुधार्नेतिर पनि त लाग्नु पऱ्यो नि, शिक्षा नै क्षेत्र सुधार्नेतिर पनि त लाग्नु पऱ्यो नि, होइन र?
अब अहिले तपाईँहरूले नेपाल सरकारले भनेको के छ भने यो बोर्डिङमा चाहिँ यो नतिजा, बोर्डिङको एसईको नतिजालाई लिएर अनि सरकारी विद्यालय खतम अनि निजी विद्यालय धेरै अगाडि आएको भनेर भनिन्छ। अब हामी कहाँनिर सुधार्न खोजेका छौँ त भन्दा त्यो बोर्डिङ विद्यालयमा भएका लगानीहरू, त्यहाँका विद्यार्थीका उपस्थितिहरू, त्यहाँ भएका विद्यार्थीले पढ्ने पनि त्यो नर्सरी केजीमा पनि 2 वर्ष, त्यो सबै हिसाब गर्नुहोस् 14-15 वर्षमा त्यहाँ चाहिँ के अरे पढेर चाहिँ झोला भरिभरि किताब बोकाएर त्यहाँबाट चाहिँ विद्यार्थीहरू उत्पादन हुन्छ। तर हामी कहाँ चाहिँ एउटा बाल शिक्षक, बाल कक्षा, त्यसपछि गएर चाहिँ 1 2 3 4 र सरकारी विद्यालयको पाठ्यपुस्तक अनि त्यो पाठ्यपुस्तकको क्वालिटी, पाठ्यक्रम एकातिर छ, एसईको क्वेसन अर्कोतिर छ, छरपष्ट रूपमा प्र्याक्टिस बुक निकाल्न दिएछ। अनि त्यो पाठ्यपुस्तक र पाठ्यक्रमभन्दा पनि अलि चाहिँ के अरे त्यतितिर बढी केन्द्रित गराएको छ। यो छरपष्ट तरिकाले यो शैक्षिक विकृतिको हिसाबले चाहिँ अलिकति चाहिँ सरकारी विद्यालयलाई कसरी बदनाम गर्ने भन्ने हिसाबले चाहिँ ल्याएको एउटा पद्धति छ। अब त्यो पनि हाम्रो माग मुद्दामा आएको छ। यो सबै कुराहरू सम्झौता हुने साथै यो सार्वजनिक विद्यालय शैक्षिक क्षेत्रमा कायापलट हुन्छ, त्यो कुरोमा चाहिँ म विश्वस्त दिलाउन चाहन्छु।
तपाईँहरू विश्वस्त हुनुहुन्छ। जस्तो अहिले शिक्षकहरू त धेरै प्रकारका छन्, तपाईँको पहिला 17 प्रकारका शिक्षक भनेको थियो, अब अहिले 19-20 प्रकारका बनाइसक्यो, कति प्रकारका बनाइसक्यो होइन।
22 22 हजुर।
यी सबै कुराहरूलाई सरकारले व्यवस्थापन गर्दाखेरि अहिले सरकार आफै तपाईँको आर्थिक धरापमा छ, ग्रे लिस्टमा परेको छ नेपाल विश्वको दृष्टिमा। सरकारको आर्थिक अवस्था नाजुक छ भनेर चाहिँ विश्वको चाहिँ आर्थिक मूल्याङ्कन गर्ने संस्थाहरूले भनिसकेको अवस्थामा यी यावत शिक्षकहरूलाई जस्तो 40,000 त तपाईँको चाहिँ राहतै शिक्षक छ। अब तपाईँले भन्नुभयो प्राविधिक शिक्षाहरू, उहाँहरूको माग पनि तपाईँको आफ्नो कोटा क्रिएट गर्नु पर्यो, दरबन्दी बनाउनु पर्यो, हामीलाई दरबन्दीको रूपमा चाहिँ लोकसेवामा शिक्षक सेवा आयोगमा हाम्रा दरबन्दीहरू ल्याउनु पर्यो भन्ने माग छ। यी यावत समस्याहरू समाधान गर्न सक्छ आर्थिक पाटोको हिसाबले सरकारले?
एउटा त शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि त्यो सरकारको जिम्मेवारी हो। जुन देशको पनि शिक्षा अगाडि बढेन भने त्यो देशको विकास हुन सक्दैन, त्यो कुरो ध्रुव सत्य हो। त्यसैले शिक्षा क्षेत्रलाई न्यूनतम 20% बजेट लगानी गर्दा यो सबै हल हुन सक्छ, एउटा विषयवस्तु। दोस्रो विषयवस्तु, आर्थिक समस्या आउने ठाउँ कहाँ हो? राहत शिक्षक लगायतको अस्थायी प्रकृतिको शिक्षकको बारेमा मैले भने त्यसलाई त्यही पैसामा दरबन्दीमा रूपान्तरण गर्ने हो। त्यही पैसामा दरबन्दीमा रूपान्तरण गर्ने साथै त्यो शिक्षक सेवा आयोगले त्यो शिक्षकलाई चाहिँ त्यो दरबन्दीलाई चिन्छ। अनि त्यसपछि शिक्षक सेवा आयोगले परीक्षा लिएर स्थायी गर्ने हो, पैसा त्यही खाने हो, मात्र ग्रेडको रकममा तलमाथि हुने हो। अनि आर्थिक व्यवहारमा फरक कसरी पर्छ? यो त उही माग पुरा नगर्नको लागि इच्छा नदेखाएर एउटा चाहिँ जनतामा भ्रम पैदा गरेको मात्रै हो, त्योभन्दा बाहेक अरू अलावा केही पनि होइन।
जस्तो सर छ नि, जस्तो त्यही रूप पैसालाई कन्भर्ट गर्ने भन्नुभयो, जस्तो अब विदेशी सहयोग रोक्यो भने त फेरि तिनीहरूको अलपत्र पर्ने भयो नि फेरि, होइन र?
यो देशको शिक्षा सुधार्नको लागि यही देशको चाहिँ सरकार आफै सक्षम हुनुपर्छ। अर्काको चाहिँ रकम ल्याएर अनि शिक्षा सुधार्ने भन्ने कुरो हुँदैन। आफ्नै आम्दानीबाट शैक्षिक क्षेत्रलाई मजबुत बनाउनको लागि सरकारले पहल गर्नुपर्छ।
त्यसो भए तपाईँले भनेअनुसार चाहिँ सरकारले चाहिँ 20% बजेटमा चाहिँ शिक्षामा रकम छुट्यायो भने सबै समाधान हुन्छ,
सबै पुग्छ, सबै समाधान हुन्छ,
सबै खालका शिक्षकहरूको समस्या समाधान हुन्छ।
समाधान हुन्छ।
अब के हुनसक्छ तपाईँको समाधानको बाटो? आन्दोलन त रोकिएको छैन, तपाईँहरूले आजबाट आम हडताल गर्दै हुनुहुन्छ होइन?
हजुर,
अब काठमाडौँ अभियान सकेर अब आन्दोलनको स्वरूप तपाईँको थोरै चेन्ज भएको छ, कस्तो रहन्छ तपाईँको आन्दोलन? जस्तो 36 सालमा हामीले सुनेको भयङ्कर शिक्षक ठुलो आन्दोलन भएको थियो,
38 सालमा 104 दिनको आम हडताल भएको थियो। हजुर, हाम्रो त्यो हुन सक्ने सम्भावना हुन्छ, त्यो सरकारमा भर पर्छ।
त्यस्तै खालको हुन्छ कि कस्तो हुन्छ?
सरकारले इच्छा जाहेर गरेर हामीसँग भएको सम्झौता पुरा गर्नको लागि पहल कदमी चाल्ने भयो भने यो अन्त हुन्छ। हामी शिक्षा विद्यालय शिक्षा ऐन हामीले खोजेका हौँ। विद्यालय शिक्षा ऐन बन्ने भएपछि हामी घर फर्किन्छौँ।
भर्खर हुन्छ।
हजुर, घर फर्किन्छौँ। तर विद्यालय शिक्षा ऐन बनेन भने त्योभन्दा ठुलो आन्दोलन हुनेछ। त्यसको लागि हिजो मात्रै पनि धेरै विद्यार्थी सङ्गठनले आएर आफ्नो प्रतिबद्धता जाहेर गरेको छ। अभिभावक पनि यो आन्दोलनमा आउन चाहेका छन्। त्योभन्दा बृहत खालको आन्दोलन हुनेछ, जुन आन्दोलन सरकारले थेक्न नसक्ने पनि हुन सक्ने सम्भावना छ।
जस्तो सरकारसँग अहिले पछिल्लो समय तपाईँहरूको आन्दोलन चलेको त एक हप्ता लगभग लगभग पुग्न थाल्यो, सरकारसँग कुनै त्यस्तो अनौपचारिक औपचारिक खालको चाहिँ वार्ता भएको छ कि छैन? जस्तो हिजो मात्र शिक्षा मन्त्रीले भन्नुभएको थियो चिठी पठाउँदा पनि उहाँहरू आउनु भएन वार्तामा भन्ने ढङ्गको उहाँले अभिव्यक्ति दिनुभएको थियो कि होइन? त्यस्तो हो त? त्यसो भए वार्ता अगाडि नबढेको तपाईँहरू बिचमा?
वार्ताको त अर्थै छैन, हामीले वार्ता धेरैचोटि गऱ्यौँ। सम्झौताको अर्थै छैन, सम्झौता धेरैचोटि गऱ्यौँ। अघि फर्स्टमै भनिसक्नु भएको छ तपाईँले पनि, 75मा सम्झौता गऱ्यौँ, 78मा सम्झौता गऱ्यौँ, 2080 सालमा सम्झौता गऱ्यौँ। पुनः सम्झौताको लागि जानको लागि चाहिँ त्यो आवश्यकै छैन। प्रधानमन्त्रीज्यू अस्ति मात्रै आउनुभएको हो। अब शिक्षा मन्त्रीसँग बसेर यसको हल हुने अवस्थै छैन। त्यसकारण चाहिँ हामीले वार्ता गरेर सम्झौता गर्न फेरि खोजेका होइनौँ। हामीले चाहिँ विद्यालय शिक्षा ऐन खोजेका हौँ। त्यो विद्यालय शिक्षा ऐन पाएपछि वार्तै गर्नु पर्दैन, हामी त्यसै घर फर्किन्छौँ।
त्यो विद्यालय शिक्षा ऐन संशोधनको लागि सायद संसदमा गएको थियो होइन? तपाईँहरूको नारामा पनि विद्यालय शिक्षा ऐन बेपत्ता भन्ने नारा हामीले सुन्यौँ क्या, त्यो बेपत्ता भएकै हो त किन रोकिएको खासमा? त्यसो चुरो कुरो के हुनसक्छ? त्यो रोकिनुको कारण के होला? त्यो थुप्रै विधेयकहरू त पास भयो नि यो बिचमा।
अब यो रोकिनुको पास भइराखेको छ। यो तपाईँलाई थाहा छ, यो चाहिँ के अरे अहिले पनि के भनिराखेको छ भने यो विद्यालय शिक्षा ऐन चाहिँ यो अध्यादेशबाट पनि ल्याउन नमिल्ने, अनि संसद पनि बन्द भयो, यो दुवैतिरबाट ल्याउन नमिल्ने भन्ने खालको चाहिँ तर्क सरकारले गरेका छ। अब हामीले चाहिँ के अरे के भनेका छौँ भने हिजो एउटा यो जुन निर्विधि भरण कोष भन्ने थियो, त्यो निर्विधि भरण कोष चाहिँ अध्यादेशबाट ल्याउन मिल्ने, तर अरू सम्झौता भएका माग मुद्दा चाहिँ ल्याउन नमिल्ने, यो कुनै हुन्छ? संसारमा यस्तो नियम कहीँ हुन्छ? क्याबिनेटले डिसिजन गरेर लान मिल्ने होला, अथवा त्यो बन्द भएको सांसद खोलेरै अगाडि बढे मात्रै हुने हो भने पनि त्यो खोल्नको लागि कसैले बाटो छेकिया छ र? त्यसकारण के रह्यो त भन्दा हाम्रो कारणले यो शिक्षा ऐनमा ल्याउनको लागि हाम्रो कारणले कहाँ सहयोग गर्नुपर्छ, के गर्नुपर्छ, हामी प्रतिबद्ध छौँ। तर सरकारको कारणले तपाईँले भनेको जस्तो लापत्ता बनाउनमा चाहिँ यो सरकारकै हात छ, सरकारको इच्छा नभएको कारणले लापत्ता भएको हो। यो भित्र चाहिँ विभिन्न तर्क पेश गरेर शिक्षकलाई अल्मल्याउने अनि जनमानसमा भ्रम फैलाउने, शिक्षक र जनमानसको बिचको चाहिँ अन्तर्द्वन्द्व सिर्जना गरेर शिक्षकलाई बदनामी गर्ने यो खालको चाहिँ जुन प्रक्रियामा सरकार लागेको छ त्यसको हामी घोर निन्दा गर्छौँ।
जस्तो विद्याको कुरा गर्दा शिक्षक त्यो शिक्षा जो तपाईँको माग जो छ त्यो माग चाहिँ अहिले विचाराधीन, संसदमा विचाराधीन छ, त्यो भएर चाहिँ त्यसको त छुट्टै तपाईँको चाहिँ अध्यादेश पनि ल्याउन मिल्दैन भन्ने पनि त तर्क छ नि सरकारको। त्यो पहिले गइसकेका भएको कारणले फेरि त्यो अध्यादेशबाट ल्याउँदाखेरि त्यो मिल्दैन भन्छन् नि।
यो पनि वाहियात अघि मैले भनिहालेँ, एउटा चाहिँ निर्विधि भरण कोष अथवा पेन्सन बन्द शिक्षकहरूको त्यहीँबाट ल्याउन मिल्यो, यो ल्याउन मिल्दैन भन्नुमा यसमा कुनै तुक छैन। दोस्रो, अब यो पास गर्नको लागि त धेरै बाटा छन् त, अब फेरि संसद खोलेर अगाडि बढाए नि भइहाल्यो। अर्को उनीहरूले राखेका अर्का माग नै छन् नि, के अर्को विषयवस्तु नि छन् नि। यो 1740 चाहिँ संशोधन प्रस्ताव छ। थुप्रै 150-52 सांसदहरूले आफ्ना चाहिँ तर्कहरू राख्नु भएको छ, प्रस्तावहरू राख्नु भएको छ। यसलाई सूचीकृत गर्ने समय बढी लाग्छ भनेपछि हामीले भनेका छौँ हामी 3 दिनभित्रमा हामीलाई पनि सहभागी गराएर यो उसमा छलफल गराउनुहोस्, हामी 3 दिनभित्रमा चाहिँ यो चाहिँ सूचीकृत गरिदिन्छौँ भएर हामीले पनि भनेका छौँ। अब यो सूचीकृत गर्नको लागि धेरै तर्कहरू त मिलेकै छन्, मिलेका तर्क एकापट्टि राखेपछि त भइहाल्छ। त्यो एउटा सरकारले चाहिँ के छ भने विभिन्न लाफडा देखाएर, विभिन्न तर्क मात्रै देखाएर इच्छा जाहेर नगरेर यो विभिन्न खालका टिकडम अपनाएका मात्र हुन्, अरू केही पनि होइन नि हो।
जस्तो तपाईँहरूको चाहिँ यो महासङ्घको आन्दोलनमा विभिन्न सङ्घ सङ्गठनका चाहिँ धारा भनौँ न, सङ्घ सङ्गठनहरू तपाईँहरू उपस्थित हुनुहुन्छ, 15वटा जति तपाईँहरूको सङ्घ सङ्गठनहरू तपाईँहरू महासङ्घको छातामा चाहिँ बसेर आन्दोलन सुरु गरिरहेको छ।
हजुर, 15वटा छ हजुर छाता। हजुर हजुर हजुर।
कतिको चाहिँ समस्या आइरहेछ तपाईँको त्यहाँ? मतभिन्नता, तपाईँको चाहिँ समस्या त्यस्तो केही पैदा भएको छ कि छैन? एकरूपता छ सबैमा, के हो खास?
अहिले 15वटै आबद्ध संस्थाका अध्यक्षहरू यो आन्दोलनमा लामबद्ध छ, अग्रपङ्क्तिमा छ, यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि प्रतिबद्ध छ। दुई मत छैन, एक मतले अगाडि बढिराखेको छ।
तपाईँहरू एकरूपताका साथ अर्जुन दृष्टि तपाईँहरूको चाहिँ त्यो कार्यान्वयन जो सहमति छ त्यो कार्यान्वयनको चाहिँ पाटोमा मात्र रहन्छ निरन्तर।
अगाडि बढिराखेको छ। हजुर हजुर, निरन्तर।
जस्तो आन्दोलनका कारण तपाईँहरूका अभिभावकहरूको तपाईँहरूप्रति गुनासो पनि होला, शिक्षक महासङ्घप्रति, शिक्षक सङ्घ सङ्गठनहरूप्रति त व्यक्तिगत रूपमा तपाईँहरूप्रति पनि यो शिक्षकहरूको आन्दोलनले गर्दाखेरि हाम्रा बच्चा बच्चीको भविष्य पढाइ बिग्रियो भन्ने पनि त गुनासो आइरहेको छ नि पछिल्लो समय। त्यस्तोमा अभिभावक सङ्घकाहरूले पनि कता कता आवाज उठाएको सुनिन्छ। आन्दोलनले गर्दा विद्यालयहरू बन्द गर्दाखेरि विद्यार्थीहरूको पढाइ रोकियो थुप्रै, यो अहिले पनि विद्या छ तर पढाइ भइरहेको बेला तपाईँहरूको आन्दोलन भएका थिए भनेपछि यसलाई कसरी झेलिराख्नु भएको छ तपाईँहरूले?
हामी यति इमान्दार साथ हिँड्यौँ, हामीले अहिले यही 80 सालसम्म भएका सम्झौता पुरा गर्नको लागि हाम्रो राजधानीमा केही साथीहरू बसेर सरकारसँग धेरै पटक छलफल, त्यसपछि अन्तर्क्रिया, विभिन्न कार्यक्रममा समावेश भएर हामीले त्यो माग मुद्दा पुरा गर्नको लागि हामीले प्रयास गऱ्यौँ।
त्यसमा पठन पाठनमा कुनै समस्या आएको छैन। त्योबाट नभएपछि हामीले गाउँपालिकामा स्थानीय तहमा भनौँ न, स्थानीय तहमा 15 जना शिक्षक मात्रै गएर ज्ञापन पत्र दिने काम गऱ्यौँ। त्यो ज्ञापन पत्र दिँदाखेरि पनि पठन पाठनमा कुनै बाधा आएन, नआउने गरी गऱ्यौँ। त्यसपछि के अरे जिल्लामा पनि 60 जना मात्रै जाने र ज्ञापन पत्र दिने काम गऱ्यौँ। त्यहाँ पठन पाठनमा कुनै बाधा नपर्ने गरी हामीले आफ्नो कार्यक्रमलाई अगाडि बढ्यौँ। प्रदेशमा 100-150 जना जाने, त्यसले पनि पठन पाठनमा कुनै समस्या भएन। काठमाडौँ केन्द्रित कार्यक्रम एक दिनको राख्यौँ, शनिबार राख्यौँ र केही पनि नभइसकेपछि अहिले एसीमा पनि समस्या नपर्ने गरी अहिले हामीले, तर यदि सरकारले यस्तो कुरो पनि नबुझिकन सरकारले शिक्षकलाई हेप्दै गयो भने यो शिक्षा क्षेत्र सुधार्नको लागि पनि हामीले अभिभावकलाई बुझाएर, अभिभावकले बुझ्नु भएको छ, केही अभिभावकले बुझ्नु भएको छैन होला, धेरै ठाउँबाट अभिभावकले हामीलाई के भनिराखेको अवस्था छ भने तपाईहरूको माग मुद्दा यदि सरकारले सुनवाई गरेन भने हामी पनि त्यो आन्दोलनमा सहभागी हुन्छौँ भनेर पनि अभिभावकले भन्नुभएको छ। केही नबुझेको अभिभावकलाई बुझाउने जिम्मा शिक्षकको पनि हो, शिक्षकले बुझाउनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ। हाम्रो मागहरूप्रति, हाम्रो आन्दोलनप्रति उहाँहरूको पनि एकबद्धता जाहेर हुन्छ, त्यो कुरोमा हामी विश्वस्त छौँ।
भनेपछि तपाईँहरूको आन्दोलन चाहिँ अब अभिभावकहरूलाई कन्भिन्स गरेर भयो भने अझै तपाईँको चाहिँ सशक्त बन्दैछ।
हजुर हजुर,
जस्तो एउटा भनाइ छ नि, शिक्षा सुधारे सकल सुधारे, शिक्षा बिगारे सकल बिगारे भन्ने एउटा अर्थ छ होइन।
बिगारे त
यो राम्रो भनाइ छ, यो शिक्षा भयो राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ भन्छन्। अब यसले गर्दाखेरि तपाईँको आन्दोलन र शिक्षा सुधार बिचको चाहिँ सम्बन्ध के हुनसक्छ? हामी अन्तिमतिर आउँदैछौँ, यो के छ तपाईँहरूको, कसरी चाहिँ तपाईँहरूले सँगसँगै लिएर जानुहुन्छ?
शिक्षा सुधार्ने जिम्मा हाम्रो पनि हो, सरकारको पनि हो। हामीले पटक पटक के भनेका छौँ भने हामीले विद्यालय शिक्षा ऐनमा हाम्रो जुन खालको माग छ, जुन खालको सम्झौता छ, त्यो सम्झौता पुरा गर्नुहोस्, बाँकी जिम्मा शिक्षा सुधार्ने जिम्मा हामी लिन्छौँ र यो शिक्षालाई कायापलट पारेर छाड्छौँ। यो सरकारसँग हाम्रो प्रतिबद्धता हो, हामी त्यो गरेर पनि देखाउँछौँ। तर शिक्षा त्यही अनुसारको भयो भने सरकारको पनि पोजिटिभ रोल हुनुपर्छ सरकारको पनि। अब अहिले देखिएको समस्या भने त यो टिचरको तलब सलब थायी अस्थायी भन्दा पनि सबै चाहिँ शैक्षिक व्यक्तित्वहरू युवाहरू विदेश गइराखेका छ, त्यो टिकाउनको लागि र बिकाउनको लागि पनि त देशमा कुनै न कुनै खालको चाहिँ एउटा नयाँ आयाम त ल्याउनु पर्यो नि त। त्यसैले त्यस्तो खालको शिक्षा भयो भने त धेरै सुधार हुन सक्छ। त्यो सुधार गर्नको लागि पनि हामी बढी केन्द्रित छौँ। त्यसैले यो शिक्षा चाहिँ देश विकासको मूल आधार भएकोले त्यो मूल आधारलाई अगाडि बढाउनको लागि हाम्रो ध्यान त्यहाँ केन्द्रित हो। त्यहाँ हाम्रो पेसागत माग मुद्दा छ, शिक्षकको हक हित र अधिकारका विषयवस्तु छन्। त्यसैले यो सँगसँगै लाँदाखेरि चाहिँ शैक्षिक क्षेत्रलाई अलिकति सम्मानित, अलिकति इज्जतदार हामी बनाउन सक्छौँ, त्यही हिसाबले हामी लागिरहेछौँ।
जस्तो तपाईँको चाहिँ शिक्षकहरूको चाहिँ जो हक र अधिकार छ, सँगसँगै तपाईँहरू कर्तव्यनिष्ठ भएर शिक्षा सुधारमा पनि लाग्नुहुन्छ भन्ने हो।
हजुर, यो एकदमै करेक्ट तपाईँले भन्नुभएको कुरो।
ल अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ यो आन्दोलनको विषयमा के भन्न चाहनुहुन्छ तपाईँहरू, अन्तिममा भन्नुहोस्।
अब अन्तमा म सम्पूर्ण अभिभावकज्यू, हाम्रा विद्यार्थीहरू जो अहिले कोही रिजल्ट कहिले हुन्छ भनेर पर्खिराख्नु भएको छ, आफ्ना विद्यार्थीको भविष्यप्रति चिन्तित भइराख्नु भएको छ, त्योभन्दा बढी हामी चिन्तित छौँ। हामी यो देशको शिक्षामा आमूल परिवर्तन आओस्, यहाँ भएका लाखौँ 80 लाख विद्यार्थीको भविष्य खेर नजाओस्, शैक्षिक सुधार होस्, त्यसैमा केन्द्रित गरेर हाम्रो सम्झौता पनि भएको छ। त्यो सम्झौता पुरा गर्नको लागि हामी यहाँ काठमाडौँमा आन्दोलनमा केन्द्रित भइराखेका छौँ। त्यसैले यो आन्दोलन सफल पार्नको लागि सबै पक्षबाट चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ र यो चाहिँ माग मुद्दा चाहिँ पुरा गर्नको लागि तपाईहरूले आफ्नो ठाउँबाट चाहिँ हामीलाई ठुलो सहयोग पुर्याउनु हुनेछ, यही आशा राख्दछु।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। तपाईँको यो मिडियालाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।